नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई प्राणायाम सिकाउने छु, 5वटा प्राणायाम। तिनीहरूले चाहिँ तपाईहरुको स्ट्रेस, एन्जाइटी, तनाव, चिन्ता, रिस, राग, डाह, वैमनस्यता यस्ता चिजहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ सहयोग पुग्नेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईँहरूले प्राण भनेको हाम्रो शरीरमा भएको चाहिँ बायो इनर्जी अथवा हाम्रो जो श्वास प्रश्वास हो र यम भनेको त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अथवा रेगुलेसन गर्ने हो। यदि हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई चाहिँ कन्ट्रोल गर्न सकियो भने चाहिँ त्यसलाई हामीले प्राणायाम भनेर भनिन्छ। धेरै प्रकारका प्राणायामहरू हुन्छन्। स्पेसली हाम्रो यो टाइममा चाहिँ धेरै रिस, राग, डाहा, नेगेटिभिटी, हाम्रो सोसियल नेटवर्क त टोटल्ली नेगेटिभिटी फैलिएको छ। त्यस्तो चिजलाई चाहिँ पोजिटिभ चिजमा कन्भर्ट गर्नको लागि तपाईँहरूले श्वास प्रश्वासलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। जति तपाईँहरूले छिटो छिटो श्वास प्रश्वास फेल्नुभयो, चले बाते चलम चित्त निश्चले निश्चल भवेत योगी स्तनोत्तमा पनुति ततो वायु निरोधयत। यो श्लोकले पनि त्यही भन्छ कि जति तपाईँले कुराहरू विचारहरू धेरै ल्याउनुहुन्छ त्यति तपाईँको श्वास प्रश्वास पनि छिटो हुन्छ। जति तपाईँले विचारहरूलाई कम गराउनुहुन्छ त्यति नै तपाईँको श्वास प्रश्वास पनि ढिलो हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई रिस, राग, डाह, वैमनस्यता, ईर्ष्या, अहङ्कार यस्ता सबै चिजलाई त्याग गर्नको लागि चाहिँ श्वास प्रश्वासलाई ब्यालेन्समा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले केही प्राणायामहरू चाहिँ आजको भिडियोमा चाहिँ उपलब्ध गराउनेछु। बिस्तारै मैले पहिला तपाईँले सब आसनामा यसरी कम्प्लिट गर्नुहोस् 10 मिनट जति। त्यसपछि बल्ल तपाईँ घुँडा जोडेर राखिदिनुहोस्, खुट्टालाई 2 फिट जति टाढा राखिदिनुहोस्, दाहिने हातलाई नाइटो एरियामा राख्नुहोस्, देब्रे हातलाई भुइँमा राख्नुहोस्, हात माथि फर्काइदिनुहोस्। यसमा नर्मल सास लिनु, सास लिँदा पेट माथि लैजाने, सास फाल्दा पेट तल लैजाने। यसलाई भनिन्छ डायफ्राम ब्रिदिङ, बेली ब्रिदिङ अथवा यसलाई विभिन्न नामले पुकारिन्छ। यसमा त्यस्तो रिस्ट्रिक्सन केही पनि छैन। सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस्, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस्। यसरी 5 मिनट 10 मिनट जति गर्नुहोस्, एकदमै राम्रो हुन्छ हाम्रो ब्रेनको लागि, श्वास प्रश्वासलाई ढिलो ढिलो स्लोली बनाउनको लागि। र त्यसपछि तपाईँहरूले अर्कोमा चाहिँ तपाईँहरूले अनुलोम विलोम गर्न सक्नुहुनेछ। दोस्रो नम्बरमा विष्णु मुद्रा, चिन मुद्रा गराउनुहोस्। देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। 5-10 मिनट गर्नुहोला यसलाई पनि है। त्यसै गरी 5 मिनट 10 मिनट गर्नुहोस्। त्यसपछि तपाईँ यसले पनि हाम्रो लेफ्ट हेमिस्फियर, राइट हेमिस्फियर, हाम्रो ब्रेनको एरियालाई अक्सिजन ब्लड सर्कुलेसन राम्रो पुर्याउनलाई सहयोग गर्छ। त्यसपछि तपाईँले भ्रामरी प्राणायाम गर्नुहोस्। यसले पनि एकदम काम राख्नको लागि, भाइब्रेसनले गर्दा चाहिँ अक्सिजन र ब्लड सर्कुलेसन सोचाइलाई कम गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। श्वास प्रश्वासले पनि ढिलो गराउनको लागि फाइदा हुन्छ। त्यसपछि तपाईँलाई वाल्मीकि प्राणायाम सिकाउनेछु। वाल्मीकि प्राणायाममा कुनै पनि मन्त्र च्यान्टिङ गर्नुहोला। स्लोली सास लिनुहोस्, पहिला पेटमा भर्नुहोस्, त्यसपछि छातीतिर भर्नुहोस् र सास फाल्दा चाहिँ मन्त्र च्यान्टिङ गर्नुहोला। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। जसरी वाल्मीकि प्रणाम, जसरी पहिलाका वाल्मीकि रत्नाकर चाहिँ चोर डाकु थिए, तिनले चाहिँ कसरी चाहिँ रामायण लेख्न सफल भयो, त्यसरी गरेर यसमा पनि हामीले श्वास प्रश्वासको माध्यमबाट चाहिँ हामी ज्ञानी बन्नको लागि चाहिँ एकदमै राम्रो भूमिका खेल्नेछ। त्यसपछि लास्टमा ओम च्यान्टिङ गर्न सक्नुहुन्छ। अ गर्दा पेटलाई टार्गेट गर्नुहुन्छ, उ गर्दा चाहिँ छातीको एरियालाई, म गर्दा चाहिँ घाँटीको एरियालाई। यस्तै 5-7 चोटि चाहिँ च्यान्टिङ गर्नुहोला। यसले विचार मात्रै गर्नुहोस्। तपाईँले चाहिँ खाना खाएपछि बेली ब्रिदिङ गर्नुहोला। अरू चाहिँ तपाईँले जुन बेला पनि गर्न मिल्छ स्पेसल्ली, त्यही भएर चाहिँ तपाईँले समय भएको बेलामा, फुर्सद बेलामा, जुन बेलामा पनि गर्नुहोस्। प्राणायामले चाहिँ तपाईँहरूलाई अवश्य पनि चेन्ज ल्याउनेछ। चेन्ज ल्याउँछ कि नै तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have a nice day, bye bye.